खोटाङ्गे चाम्लिङ राईहरू हो। यति राम्रो राम्रो राईनीहरू त खोटाङको मात्रै हुन्छ है फेरि साथीहरू। फर्स्ट टाइम खाँदैछु ल। पर्स कहाँ त्यो उसमा टेम्पोमा खसेँ, टेन्सन भयो साथीहरू। सेवा नमस्ते सबैजनालाई, welcome छ लीला चाम्लिङ युट्युब च्यानलमा। हजुर सबैजनालाई आयो, हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म यहाँहरू सामु उपस्थित भइसकेँ लीला चाम्लिङ राई। सो आजको हाम्रो चाहिँ साकेला अझै पनि सकिएको छैन होइन, उँभौली साकेला। सो आज चाहिँ हामी धरान 15मा हुन गइरहेको छ साकेला। सो अब हामी चाहिँ त्यहाँ जानको लागि रेडी भएर चिरिट्ट परेर यो चाहिँ मैले नयाँ लगाएको छु किनभने एकदम मलाई मन पऱ्यो। यो चाहिँ मैले अन्यायको विरोधी शिव नाना उहाँबाट लिएको हो। उहाँको त्यो पेज छ शिव नाना चाहिँ, उहाँको शिव चाहिँ रहेछ उहाँको नाम चाहिँ शिव नानाबाट। सो यो चाहिँ एकदम राम्रो छ। यसको नाम चाहिँ के मलाई चाहिँ मजाले थाहा भएन होइन, त्यही पनि मलाई चाहिँ राम्रो लागेको छु। सुहाएको छैन हजुरहरूले भनिदिनु होला। अनि सो आजको मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अब यति राम्रो चिटिक्क परेर राई ड्रेसमा सजेर अब हामी चाहिँ जाँदैछौँ तल धरान 15को साकेला थानमा। सो आजको हाम्रो भिडियो त्यहाँ गएर नाचेको भिडियोहरू, त्यहाँको हाम्रो अब सबैजना गएको भिडियोहरू हेर्नुहोला अन्तिमसम्म भन्दै अब हामी चाहिँ तल गएर हजुरहरूसँग फेरि कुरा गर्नेछौँ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि सबैजनाले सपोर्ट पनि गरिदिनु होला है त। यता राइनी, अर्को राइनी रेडी भइसक्यो। सो सेवा।
सेवा स्यामुना।
यता अरूहरू हामी तिनजना, लगभग हामी चारजना पाँचजना छौँ। अब हामी चाहिँ यहाँदेखि गाडीमा झर्नुपर्ने हुन्छ। हामी चाहिँ हिँड्यौँ सरर लागेर। अब हामी यता पनि के गर्दैछ राइनीहरू। सेवा सेवा सबैजनालाई। तल धरान 15को साकेला थानमा आउनुहोला, सबैजना भेटेर नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ है त साथीहरू। हामी चाहिँ यहाँदेखि अब टेम्पोमा गएर हजुरहरूसँग तलै भेट्नेछौँ है त। साकेलादेखि यो भित्र चाहिँ साकेला नाच सुरु हुन्छ। हामी चाहिँ फोटोहरू खिच्नको लागि भिडियो हेर्नु होला। सेवा साथीहरू सबैजनालाई।
नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्कार।
सबैजनालाई 2081 सालको उँभौली चाडको सबैजनालाई धेरै धेरै शुभकामना। हामी चाहिँ खोटाङ्गे चाम्लिङ राईहरू हो कि होइन साथीहरू? आज चाहिँ धरान 15मा साकेला हुन गइरहेको छौँ। जो हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ हामी थोरै फोटोसुट गर्नको लागि जङ्गलभित्र छौँ है साथीहरू हो। सो अब हामी चाहिँ एकछिनमा नाचेको पनि भिडियोहरू देखाउनेछौँ। यति राम्रो राम्रो राइनीहरू त कहाँको हुन्छ भन्दाखेरि खोटाङको मात्रै हुन्छ है फेरि साथीहरू। सो अब हामी माथि नै एकैचोटि भेट्नेछौँ हजुरहरूसँग।
खायो खायो के खायो खसीले, खायो खायो के खायो खसीले, मेरो मायाले कियो मसीले, साइला दाइ आयो आकाका साइला दाइ।
नबुझाउने तपाईँ त के भएको, नबुझाउने तपाईँ त के भएको, गाईको गोठमा बसेर मोटाको साइला दाइ आयो आकाका साइला दाइ। रुखमा चिल बस्यो, चिल बस्ने रुखमा चिल बस्यो, चिल बस्यो न्यायलाई चिल बस्यो, नहुने माया दिल बस्यो। खोटाङ हलेसी, खोटाङ हलेसी, छुट्ने मन लाग्दैन तिमीलाई भेटेसी, सरसरला सरसरला। हामी चाहिँ आइसकेको छौँ धरान 15को साकेला थानमा। गेटबाट सट्ट छिरेर हाम्रो ग्रुपहरू चाहिँ यता हुनुहुन्छ सत्य। अब हामी चाहिँ भित्र बस्दैछौँ। सेवा सेवा सेवा। सो हामी चाहिँ भित्र पसिसक्यौँ। छिटो छिटो हिँड्नुहोस्। सर देख्न सक्नुहुन्छ।
धेरै छ। हामी चाहिँ यहाँ चाहिँ कुल पूजा पितृहरूको लागि गरिन्छ दाइहरूको चाहिँ विशेष। हामी चाहिँ फाइनली के भन्छ पन्ध्रको साकेला खानभित्र चाहिँ हामी प्रसाद गरिसकेको छौँ। अनि त्यसै गरी हामीले चाहिँ टिका पनि लगाइसकिसक्यौँ धामी बोजूबाट। इन्द्रको फोटो देख्न सक्नुहुन्छ।
खाने हो, टक्क खाने। ल ल सरुवा माथि हात हाल्नु त। सरुवा सरुवा। ल ल ल छिटो छिटो। कस्तो छ? यता यता अञ्जलीलाई फर्स्ट टाइम खाँदैछु ल। सरुवा खामै ओ पर मेरो त पेट पोल्यो है। कस्तो छ सरुवा?
मलाई चाहिँ मन पर्यो।
मिठो छ?
तिमीले नि खाएको हुन्छ।
कस्तो छ सरुवा?
मिठो गुलियो न गुलियो छ रहेछ।
गुलियो छ अझ फेरि माथिबाट यस्तरी सरुवा। ओ my खतरा छ सरुवा चाहिँ, रानीले यतिको त खानै पर्छ। ल हजुर कस्तो छ अरे?
मिठो गुलियो छ।
बेलामा चाहिँ एकदम रमाइलो भयो, तर पानी परेर अब हामी चाहिँ साथीहरू सरुवा खान लागेको ल। रानी भएपछि त्यो खानुपर्छ नि त होइन।
साथीहरू
Oh my God. Oh my God, धेरै खतरा रहेछ। हजुरहरू पनि सरुवा खानु आउनु है त साकेलामा चाहिँ पनि। हामीले चाहिँ खाइसक्यौँ एकदमै पिरो। कस्तो भन्नु यो त म त फर्स्ट टाइम खाएको यार। कस्तो हरहर तिखा लाग्थ्यो होइन, सरुवाले सर मेटाउने नि त। सरुवा लिनु सरुवा। कस्तो छ दिदी? अमिलो रहेछ हौ। अमिलो। आज कस्तो लाग्यो खाएको साकेला?
एकदम राम्रो, रमाइलो।
दिदी कस्तो छ सरुवा? मिठो छ। खानु त एकचोटि सट्टै। ओ my God, Rani हो नि त, यतिको त खानै पर्यो नि। तर आज थोरै पानी परेर चाहिँ अलिकति बिचमा हामीलाई रोकिदियो होइन, त्यही पनि अब हामी अझै देख्न सक्नुहुन्छ माहौल मान्छेको यति धेरै छ। सक्को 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 खानै पर्यो होइन। सरुवाले चाहिँ तर अलिकति पेटलाई गडबड गरे जस्तो चाहिँ भोको पेटमा। खाजा खाँदैछौँ सबैजना बलेर। पानी परिसकेपछिको चाहिँ मौसम देख्न सक्नुहुन्छ एकदम क्लियर आइरहेको छ। खाजा खानुको लागि चाहिँ हामी यो लाइन बसिरहेको छौँ। पालै पालो हाम्रो टोलीहरू चाहिँ त्यहाँ छ सबैजना। खाजा चाहिँ यहाँ सबैजनालाई खाजाहरू दिनुहुँदैछ एकदम राम्रो। अब यहाँ चाहिँ नाच्नु पनि स्टार्ट भइसकेको छ। पानी परे पछाडिको चाहिँ हाम्रो यो दृश्य देख्न सक्नुहुन्छ। झलक 15को यो चाहिँ आयोजन टिमहरूको। मेरो पनि खाजा आइसकेको छ। हाम्रो खाजा आइसकेको छ। अब हामी चाहिँ खान्छौँ खाजा। हजुरहरू हेर्दै गर्नुहोला मेरो भिडियो। खाजामा चाहिँ के के छ भन्दा सुँगुरको मासु अनि यो आलुदम अनि त्यसै गरी यो गुन्द्रुकको अचार अनि चाम्रे छ खाजामा चाहिँ। एकदम मिठो हुन्छ जस्तो छ।
अब आजको मेरो भिडियोहरू हजुरहरू सबैलाई मनपर्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु होला। अनि लास्ट डे छ 26 गते सप्तरङ्गी पार्कमा, त्यहाँ पनि भेट्नुपर्छ। सबैजना आउनु है त, हामी त्यहाँ रमाइलो गर्नुपर्छ सबैजना। धरान 15को चाहिँ अब सकिएको छ। विभिन्न सामग्रीहरू चाहिँ यो हामीले चलाउने जातिहरूले पहिलाको पुर्खाहरूमा चलाउने सामग्रीहरू चाहिँ प्रदर्शन गर्नुभएको छ, बेच्नुको लागि राख्नुभएको रहेछ। र आजको साकेला चाहिँ धरान 15मा सकिएको अवस्था छ। अब लगभग सकिसकेको छ, हामी चाहिँ घर जाँदैछौँ। हेर्नु होला। आजको साकेला चाहिँ लगभग सकिसकेको छ। हामी चाहिँ बाहिर निस्क्यौँ, तर ब्याड लक एकजना दिदीको चाहिँ, पुष्पा दिदीको चाहिँ पर्स कहाँ त्यो उसमा टेम्पोमा खसेछ होइन। हामी चाहिँ त्यो खोज्नुमा चाहिँ अब दिदीलाई सहयोग गर्नेछौँ। दिदी चाहिँ अब माथि घर पुगिसकेको मान्छे अब फेरि झर्नुहुन्छ। भेटिन्छ भेटिँदैन होला नि, बाफरे टेन्सन भयो साथीहरू। पर्स हराएर एकदम तनाव भयो होइन, भेटेको छैन। अब त्यहाँनिर नाम भन्छ टिपाएर छ, अब भेट्यो भने चाहिँ राम्रो। हजुर कसैले यदि भेट्नु भएको छ भने दिनु होला है, त्यहाँनिर एकदम इम्पोर्टेन्ट सामानहरू छ। होइन, पर्सै भेट्यो है, बल्ल बल्ल गन्जी लाउने मान्छे हेर्दा हेर्दा एकजना बिचरा भाइ रहेछ, उहाँ इमान्दारी नै हुनुहुँदो रहेछ, हामीले भेटिसक्यौँ। यो बिचरा दिदी एकदम पिरमा हुनुहुन्छ। दिदी हामीले पर्स लिएर आउँदैछौँ, हजुर चिन्ता नगरी बस्नुहोस्। हामीले फाइनली पर्सै भेटिसक्यौँ है। अब हामी चाहिँ घर जाँदैछौँ।
मान्छे लिएर
गन्जी लगाएको मान्छे खोज्दा खोज्दा त्यहाँ बल्ल बल्ल एउटा रहेछ, लुते गोरे गोरे मान्छे थियो क्या।
गोरे अन्त पनि साह्रो गोरे त थिएन हौ।
ऊ लुते लुते थियो नि त त्यो। हेर्नु त सामानहरू सबै छ कि छैन। दिदीलाई सामान उयो पर्सै दिइसक्यो, ढुक्क भयो।
सामान भेट्यो, राम्रै भयो क्या, बरु चान्चुने पैसा थियो भने त दिएरै हिँड्नु पर्थ्यो पैसा।
अनि? त्यही त म
त्यही त, म भेटेको भए चाहिँ म दिन्छु, सबैले दिनु जत्तिकै भएको थियो। अन्त नि।
बिचरा दिदी आज त।
म त भानु चोक गएँ, रातो टेम्पो जति सबैलाई रोक्दै अनुहार हेर्दै हिँडेको, अनुहार हेर्दै त्यता गयो होला भनेर।
ल ल ल दिदी भेट्यो, ल ल दिदी ल ल खुसी हुनुभयो ल। सो हामी चाहिँ साकेला सकेला पनि के भन्छ घरमा आइसकेको छौँ। अनि हाम्रो त्यो जुन पर्स हराएको थियो दिपिका दिदीको, उहाँको पर्स पनि हामीले भेटिसकेको छौँ। अनि दिदीलाई भेट दियौँ। त्यसैमा हामी सबैजना खुसी छौँ। जे होस् आजको साकेलामा चाहिँ एकदम धेरै भव्य रमाइलो भयो, एकदम धेरै इन्जोय पनि गर्यो, नाच्यो एकदम धेरै। अब हामी फेरि चाहिँ कहाँ कहिले भेट्नेछौँ भन्दा 26 गते चाहिँ सप्तरङ्गी पार्कमा हामी सबैजना भेट्नेछौँ। सबैजना आउनु होला लास्ट दिन। अनि यो उँभौली चाडको लास्टको हाम्रो चाहिँ धरानमा चाहिँ अन्तिम दिन हो। सो हामी चाहिँ सबैजना त्यहीँ भेला भएर नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। अनि जस आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोला। अनि मन पर्ने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि नयाँ आउने साथीहरूलाई सबैजना welcome छ। पुरानो हुने साथीहरूलाई चाहिँ धेरै धेरै माया सबैजनालाई। सो आज चाहिँ मैले भिडियोहरू एन्ड गर्नुपर्ने हुन्छ। अब हामी फेरि चाहिँ 26 गते सप्तरङ्गी पार्कमा हजुरहरूसँग फेरि भेट्नेछौँ है त साथीहरू।